दिन्छ है। ध्यान दिएर सुन है। यो टाइपको न्युमेरिकलमा चाहिँ होइन के भन्छ, I equal to NAVD, जसलाई तिमीहरू भेना भनेर याद गरिरहेको हुन्छौ।
I equal to
त यहाँको ए जुन हुन्छ भने एरिया हुन्छ, त्यो कुन एरिया हुन्छ त? क्रस सेक्सन एरिया हुन्छ। एन भनेको electron per meter Cube.
Number of electron per meter cube.
E भनेको इलेक्ट्रोन। यो जुन भी छ नि भी, त्यो ड्रिफ्ट भेलोसिटी हुन्छ। के हुन्छ?
Drift velocity.
र यो सबै कुरा चाहिँ नि हामीले यहाँ राखिदिएछौँ।
अनि त्यो क्यापिटल ए चाहिँ कहाँ?
अब टेन्सन लिनु पर्दैन है। क्यापिटल ए भनेको pi d square by 4 cross section area, D भनेको डायमिटर हुन्छ, वायरको डायमिटर दिएको हुन्छ त्यहाँ, अनि त्यसले हामी निकाल्न सक्छौँ। ठिक छ यहाँसम्म? अब केही लेख्नु पर्दैन, चुपचाप हेर्ने, पछि भिडियो लिने क्या। युट्युबमा गए क्लिक गर्ने, सब्सक्राइब गर्ने, अनि बेललाई चाहिँ क्लिक गर्ने, होइन घन्टी बजाउँछ होइन, त्यो एउटा बजाइदिनु। हुँदा हुँदै कमेन्ट पनि हालिदिनु, त्यसले के हुन्छ सेयर पनि गरिदिनु के,
सेयर पनि।
ओके।
अरूलाई नि फाइदा होस् न त है। मलाई फाइदा त के हुन्छ, अरूलाई फाइदाको लागि मात्र गर्नु है यो काम चाहिँ। यो त बुझिसक्यो होला होइन? यहाँ हेरौँ है, जे भनेको करेन्ट डेन्सिटी हो, जुन कुरा अलरेडी हामी यहाँ लेखिदिएछौँ के, कुरा बुझिरहेछौँ। त्यस्तै भिडी भनेको ड्रिफ्ट भेलोसिटी हो है, यसमा नि केही डाउट छ?
छैन।
छैन। अब जे भनेको एनई भिडी भयो होइन, भिडी भनेको ड्रिफ्ट भेलोसिटी, भनेको इलेक्ट्रोन, एन भनेको number of electron per meter cube, I भनेको क्यु बाई टी, क्यु भनेको एनई बाई टी, टी भनेको के हुन्छ हेर त, 1 बाई टी भनेको एफ होइन र?
हो।
ध्यान दिएर सुन, एफ भनेको number of revolution per second है, per second, number of revolution per second।
per.
यति यदि दिमागमा सेट छ भने म एउटा क्वेसन लेख्छु, त्यो क्वेसन तिमीहरू अटोमेटिकली गर्न सक्छौ है। हामीले जुन टिप्स ल हेर है, अघि जुन हामीले टिप्स लेखाएको थियो होइन, त्यो टिप्सको बेसमा यदि जाने हो भने यहाँ हेरौँ है, जस्तैमा यहाँ डायमिटर दिएछ, एरियाको लागि पाइ डी स्क्वायर बाई 4 भयो होइन। त्यसपछि यहाँ क्यारिज अ करेन्ट अफ यति आइदिएको छ यहाँ होइन।
छ।
त्यसपछि भनेछ if the density of the free electron, density of the free electron भनेको के हो? एन होइन र?
एन हो।
हो कि नै? अब एन पनि दिएछ, त्यसपछि के भनेछ? करेन्ट डेन्सिटी निकाल्नको लागि भनेछ होइन र? त तिमीलाई करेन्ट डेन्सिटीको फर्मुला के मैले भनेको छु यहाँ र? एन ई भिडी हो कि नै?
हो।
हो कि नै? अब यो नभए पनि तिमीहरूलाई यदि करेन्ट डेन्सिटी निकाल्नु छ भने यहाँ करेन्ट छ कि छैन? यहाँ त अलरेडी करेन्ट छ नि त, र यहाँ डायमिटर छ।
छ। छ।
त यहाँ अब तिमीले जे बराबर के हुन्छ? I upon ए हुन्छ कि हुँदैन?
यस।
हुन्छ कि हुँदैन? त आई दिएकै छ, ए निकाल्नु पर्ने छ नि त। त ए को लागि हामी के गर्न सक्छौँ? पाइ डी स्क्वायर बाई 4 हुन्छ कि हुँदैन?
हुन्छ।
डायमिटर अलरेडी दिएको छ, डायमिटर दिएकै छ नि त। जब डायमिटर दिइसकेपछि अब यहाँ प्रब्लम यहाँ हुन सक्छ, एमएम छ अरे, त्यसलाई चाहिँ केमा लानु पर्यो? मिटरमा। त एमएमलाई 1 mm equal to 10 to the power -3 meter हुन्छ कि हुँदैन?
यस।
हो कि नै? त्यति गर्ने। त्यसपछि अब के भनेछ निकाल्नको लागि? ड्रिफ्ट भेलोसिटी खोज भनेछ होइन र? त ड्रिफ्ट भेलोसिटी खोज्नु छ भने सिम्पल तरिका I equal to N E A VD भयो कि भएन?
भयो।
अब आई दिएको छ, एन दिएको छ, ई दिएको छ, ए दिएको छ भने यो आउँदैन?
आउँछ।
गाह्रो छ?
नो।
छैन नि। यो क्वेसन यदि आयो भने गर्न सकिन्छ नि त। सिधा सिधा एउटै कुरा के हो भने फर्मुला थाहा हुनु पर्यो के, कुन फर्मुला युज गर्ने, कुन कन्डिसनमा गर्ने, कसरी, त्यो थाहा हुनुपर्छ। बाँकी चाहिँ युनिट कन्भर्जन अलरेडी त्यहाँ छँदैछ। यदि माइक्रोमिटर छ भने 10 to the power -6 mm राख्ने क्या। यदि माइक्रोमिटर छ भने 10 -6 meter हुन्छ। न्यानोमिटर यदि छ भने 10 to the power -9 meter हुन्छ। तर यतिसम्म चाहिँ दिँदैन, दिने हो भने एमएममा मात्र दिन्छ, ढुक्क भएर बस्दा हुन्छ क्या।
इक्जाममा यादै आउन्न यस्तो चिजहरू।
कुरा बुझिरहेको छु मेरो? एक्जाममा दियो भने एमएममा दिन्छ, बाँकीमा दिँदैन क्या। टेन्सन लिनु पर्ने कुरै छैन क्या त्यहाँ।
ओके।
ठिक। अर्को कुरा, ड्रिफ्ट भेलोसिटी झिक्न पाइयो होइन र? यहाँबाट हामीले के निकाल्न सक्छौँ? करेन्ट डेन्सिटी नै निकाल्न सकियो होइन र? क्वेसन दिने यही हो, अरू केही दिँदैन।
कि गरेर देखाइदिनुपर्छ? अब बच्चा क्लासमा म्याथमेटिकल त गरेको होला नि, कि छैन गरेको?
गरेछ।
सकभर के गर्नु भन्दाखेरि नि यस्तो न्युमेरिकलहरू आयो भने के गर्नु, जुन पावर हुन्छ नि 10 को पावरहरू, त्यो 10 को पावरहरूलाई एक साइडमा हाल्नु के कुरा बुझिरहेको छौ? जस्तैमा यो क्वेसन पनि सेम प्याटर्नको छ। यहाँ हेर त, a copper wire has a diameter of यति दिएको छ, छ कि छैन? And a carries a current of 2 ampere, the density of free electron यहाँ दिएको छ। यहाँ पनि सेम कुरा खोजेछ, करेन्ट डेन्सिटी र अर्को के ड्रिफ्ट भेलोसिटी हो कि नै? र यो 2076 मा सोधेको क्वेसन यही हो क्या, कुरा बुझिरहेको छु? त यसमा चाहिँ नि सकभर तिमीहरूलाई जुन लाग्छ होला न्युमेरिकल धेरै गाह्रो धेरै गाह्रो, त्यस्तो केही नै गाह्रो छैन। डेरिभेसन राम्ररी गर्ने, त्यसकै बेसमा चाहिँ न्युमेरिकल अटोमेटिकली हुन्छ क्या। कुरा बुझेछौ? अब चाहिँ नि तिमीहरूलाई मानौँ कि यो डाटा म एकचोटि कलेक्ट गर्छु है। आई भनेको कति छ? 1.67 एम्पियर। डायमिटर कति दिएको छ?
1.02
1.02
mm।
mm। त्यसपछि अरू के दिएछ? एन दिएको कति छ? 8.5 into 10 to the power 3 per meter cube। त्यसपछि अरू केही दिएको छ? छैन हैन। खोज्नको लागि के भनिरहेछ? J what and VD what, यही हैन र? यही हैन? त जहिले पनि याद गर्ने, यदि क्वेसन यदि तिमी न्युमेरिकल गरिरहेको छौ भने क्वेसनमा जे जे कुरा इन्फर्मेसन दिएको छ त्यो मजाले लेखिहाल्ने के, कुरा बुझिरहेको छौ? अब यो गरिसकेपछि अब हेर अर्को तरिका, यही क्वेसनको सोलुसन कसरी गर्ने त्यो कुरा हेरौँ है। जस्तैमा हामीलाई जे खोज्नको लागि भनेछ नि त, त जे भनेको के हुन्छ? I upon ए हुन्छ, हो कि नै? I upon ए होइन? अब I upon I भयो होइन। एरिया, अब कति विद्यार्थीले के गर्छ थाहा छ? एरिया झिक्न खोज्छ के, फेरि एरियामा क्यालकुलेटर युज गर्छ। बाई the mistakenly पनि त्यस्तो नगर्नु है। जे जे कुरा त्यो दिएछ त्यसलाई ब्रेकडाउन गर्दै जानु के। 4 भयो, यसको मतलब 4 I pi D square भयो क्या, बुझ्यो कि बुझेन? अनि यहाँ बल्ल भयो जति दिएको छ त्यो हाल्ने क्या, 4 into 1.67 by pi into त्यहाँ कति छ हेर त, यति छ, 1.02 into 10 to the power minus 3 मिटरको स्क्वायर गरिदिने, ठिक छ। अब यति मात्र कहाँ हो र? अहिले यहाँ हेर, यो यहाँ तिमीले डाइरेक्ट क्यालकुलेटर युज गर्न सक्छौ, बुझिरहेछौ कुरा? यहाँ डाइरेक्ट क्यालकुलेटर युज गरेर यहाँ जति आउँछ त्यहाँ लेख्ने, ठिक। त्यसपछि यो पाई छ, पाईलाई जस्ताको त्यस्तै छोड्ने। यो जुन छ नि यो पोइन्ट, त्यो यो पोइन्टलाई अलिक सम्झिने के, यसलाई स्क्वायर गर्ने, यसलाई 10 -6 गर्ने के यहाँ। अनि यो 10 to the power minus 6लाई क्यालकुलेटरमा झुकेर पनि युज नगर्ने के। हामीले बिगार्ने न्युमेरिकल भनेकै यहीँबाट बिग्रिन्छ क्या न्युमेरिकल। सबै कुरा थाहा हुन्छ, जब थिच्ने बेलामा बिग्रिन्छ के। ल अफ इन्डिसेस युज गरेर यसलाई डाइरेक्ट माथि लाने के, अनि के हुन जान्छ? 10 to the power 6 हुन जान्छ के। कुरा बुझिरहेछ? र बाँकी क्यालकुलेटरमा जे आउँछ त्यो लेखेर यहाँ दाग दिने, अरू केही गर्नु पर्दैन। र 10 to the power 6 हुन्छ कसैले पनि काट्न सक्दैन के। मैले भनेको कुरा बुझिरहेछ? क्यालकुलेटरले सकभर बिगार्छ विद्यार्थी त्यहाँबाट के। 10 to the power minus 6 कहाँ थिचौँ के गरौँ भनेर त्यहाँ बिगार्ने हो, न त बाँकी त यो जसलाई पनि आउँछ नि त, यो आउँछ कि आउँदैन? कुरा बुझिरहेछौ? त्यस्तै चाहिँ यो न्युमेरिकल हुन्छ। ओके, ठिक छ। ल आज हाम्रो टाइप 1 सकियो।
ठिक छ।
अब चाहिँ अर्को नेक्स्ट भिडियोमा हामी टाइप 2 लिएर आउँछौँ। त्यसको लागि चाहिँ नि
लाइक सब्सक्राइब भन्नु, लाइक सब्सक्राइबको कुरा भन्नु न।
1 second.
भन्नु, काटेर भनिहाल्छ नि यो।
यस्तो अब यो टाइप 1 को चाहिँ नि सकियो हैन। अब टाइप 2 हामी चाहिँ नेक्स्ट भिडियोमा ल्याउँछौँ है। त्यसको लागि तिमीहरू के गर्नु, यो भिडियोलाई चाहिँ नि सकभर आफ्नो साथीहरूलाई भनिदिनु हैन कि यो टाइप 1 यस्तो यस्तो छ रे हैन। र त्यसको लागि तिमीहरूले पनि के गर्नुपर्छ भन्दाखेरि नि एउटा सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो र बेलको जुन घन्टी छ त्यसलाई थिचिदिनु पर्यो। त्यति गर, मेरो प्रत्येक भिडियो अब डेली बाई डेली आउने हो त्यहाँ र कुनै पनि न्युमेरिकल टिप्स त्यहाँ छुट्दैन। 100% पुरै न्युमेरिकल आउँछ। ढुक्क भएर बस्ने हुन्छ के। अब यता उता यो त्यो जानु पर्दैन, कतै जानु पर्दैन। एउटै चाहिने युट्युब च्यानलमा आऊ, सब कुरा पाउँछ त्यहाँ। ठिक छ, ल।